नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई दीपावलीको शुभकामना। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यहाँ झिलिमिली फ्लड लाइटमा देखिएको यो त्रिवी क्रिकेट मैदान लक्ष्मी पूजाको दिन। दर्शकबिन, यहाँ चारवटा हाइमास्ट पोलबाट चारवटा फ्लड लाइट यहाँ बलेको देख्न सक्नुहुन्छ र यो फ्लड लाइटबाट बलेको यो कुर्सी जडान र यो हाइमास्ट पोलमा फ्लड लाइट जडान सहितको यो दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन, निकै नै झिलिमिली, एउटा एउटा लाइटले पनि निकै नै झिलिमिली र एकदमै सुन्दर आकर्षक देखिएको छ हाम्रो त्रिवी क्रिकेट मैदान। र दर्शकबिन, मैले सम्पूर्ण साइडबाट चाहिँ यो भिडियो तपाईँहरूमा क्लिक गरेको छु र कुन कुन कहाँ कहाँबाट चाहिँ कस्तो दृश्य देखिन्छ भनेर सम्पूर्ण यो भिडियोमा तपाईहरूलाई मैले फुटेजहरू राखेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यो एक नम्बरमा बलेको फ्लड लाइट एक नम्बर, जुन यो दुई नम्बर एक र दुईमा बलिसकेको छ। एक र दुईमा बल्दा देखिएको यो मैदान अझै दुईवटामा बल्न बाँकी छ। यो सिङ्गल सिङ्गल चाहिँ कति बल्छ भनेर तपाईँहरूमाझ देखाउन गइरहेको छु। र चार नम्बरमा पनि बलिसकेको छ। चार नम्बरमा बलिसकेपछि देखिएको यो हाम्रो त्रिवी क्रिकेट मैदान, साथै यतातिर पड्काको आवाज। र अब यो पाँचमा बल्न बाँकी छ भने दर्शकबिन, अहिले तिनवटा हाइमास्ट पोलमा एउटा एउटा फ्लड लाइट बल्दाखेरि देखिएको यो त्रिवी क्रिकेट मैदानको दृश्य हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिङ्गल सिङ्गल लाइट मात्र बालिएको छ, एउटा एउटा मात्र बालिएको छ अहिले। टियु क्रिकेट मैदानमा चारवटा हाइमास्ट पोलमा चाहिँ एउटा एउटा लाइट बलिसकेको छ भने यो चारवटा लाइट बलिसकेपछि देखिएको यो दृश्य हो। र सम्पूर्ण साथीहरूलाई दीपावली र लक्ष्मी पूजाको पनि शुभकामना। यहाँ देख्न सक्नुहुन्छ निकै नै झिलिमिली भइसकेको छ। यो एउटा एउटा सिङ्गल सिङ्गल लाइट बाल्दा पनि देखिएको यो त्रिवी क्रिकेट मैदानको दृश्य निकै नै पावरफुल बल्ब यसमा देख्न सक्नुहुन्छ साथीहरूले। साथीहरू, यहाँ यस्तो जोनतिर देख्न सक्नुहुन्छ यो कुर्सी जडान सम्पन्न ब्लकतिर यो साइडतिरको फ्लड लाइट बलेकै छैन, तर पनि यस्तो झिलिमिली देखिएको छ। एकदमै सुन्दर आकर्षक हाम्रो यो त्रिवी क्रिकेट मैदान। कुर्सीहरू झन् टिलिक्कै, यो छेउतिरको बत्ती बलेकै छैन, जुन 2 र 3 बलेकै छैन, तर पनि यस्तो चम्किरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। र चारवटै पोलमा फ्लड लाइट बलेपछि देखिएको यो दृश्य दर्शकबिन निकै नै झिलिमिली देखिन थालिसकेको छ त्रिवी क्रिकेट मैदान। र यहाँ पड्का पड्काउनेहरूको पनि यो 4 नम्बरमा बलेको यो 5 र यतातिर 6 र यतातिर 1। र यो हाम्रो स्टोजोनतिरबाट देखिएको दृश्य हो भने साथीहरूलाई म अब फेरि हामीहरू यो 60,000 स्क्वायर फिटको तिरबाट गएर मैदान र त्यतातिरबाट देखिने दृश्य पनि देखाउनेछु। फेरि पनि सम्पूर्ण साथीहरूलाई दीपावलीको शुभकामना र फ्लड लाइट कम्पनीलाई यस्तै यस्तै नयाँ प्रगति र गौरवशाली योजना बनाउनु भएकोमा उहाँहरूलाई पनि निकै नै शुभकामना र धेरै धेरै बधाई।
दर्शकबिन, जति पनि यो कुर्सीको यो दृश्य छ, यो फ्लड लाइटमा बलेको, यो फ्लड लाइट बलेपछि देखिएको दृश्य हो। यो कुर्सीहरू एउटा एउटा सिङ्गल सिङ्गल लाइट बल्दा पनि यसरी चम्किरहेको यो त्रिवि क्रिकेट मैदान सम्पूर्ण लाइटहरू बलिसकेपछि एकदमै यो झिलिमिली नै हुनेछ र यहाँ निकै नै चमक आउनेछ यो मैदानमा। र एकचोटि लागौँ अब यो मैदानको छेउतिर साथसाथै यो कुर्सी जडान देख्न सक्नुहुन्छ साथीहरूले, निकै नै उज्यालो झिलिमिली। यो सम्पूर्ण कुर्सीहरूको भिजिट गराउनेछु म तपाईँहरूलाई। र यो नजिकबाट जाँदा देखिएको यो मैदानको दृश्य दर्शकबिन निकै नै झिलिमिली, यो दीपावलीमा झिलिमिली र रङ्गीचङ्गी देखिएको यो त्रिवि क्रिकेट मैदानको रात्रिकालीन दृश्य, फ्लड लाइट बालिसकेपछिको दृश्य हो। यसमा अहिले चारवटा हाइमास्ट पोलमा एउटा एउटा मात्र बालेको छ भने अरू चाहिँ बाल्न बाँकी छ। दर्शकबिन, हाम्रो यो 60,000 स्क्वायर फिटतिर देखिएको यो कुर्सी जडान ब्लकहरूको यो दृश्य र यसमा यतातिरको दुईवटा र एउटा चाहिँ 6 नम्बर र एउटा गेटतिरको 1 नम्बर गरेर टोटल चारवटा बालिएको छ। 4 नम्बरमा बलेको यो हाइमास्ट पोलको एउटा फ्लड लाइट र अर्को चाहिँ दर्शकबिन यो तपाईहरुले देखिएको यो चाहिँ 5 नम्बरमा, यो चाहिँ 6 नम्बर हो भने यतापट्टिको 1 नम्बर र यो चारवटै हाइमास्ट पोलमा एउटा एउटा बलेपछि देखिएको यो दृश्य। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो लाइट बाल्नुभन्दा अगाडिको दृश्य हो। अब अहिले चाहिँ लगभग अँध्यारो भइसकेको अवस्था छ र लाइट बलिसकेपछि र लाइट बल्नुभन्दा अगाडिको दृश्य तपाईहरुलाई म देखाउन चाहन्छु। यो हाम्रो 1 नम्बरमा बल्नेछ लाइट, अनि 6मा बल्नेछ, 5 र 4मा चारवटा लाइट बल्नेछ। र आज दीपावलीको अवसर पारेर, लक्ष्मी पूजाको अवसर पारेर चारवटै लाइट बालिनेछ र यो चारवटा लाइट बलिसकेपछिको यो दृश्य र बल्नुभन्दा अगाडिको दृश्य तपाईहरुलाई देखाउन चाहन्छु। यो अहिले साँझ परेको बेलाको दृश्य र यो लाइट नबाल्दा पनि यो स्टोजोनतिरको यो दृश्य हो। कुर्सीहरू चाहिँ टिलिक्कै देखिन्छ। यो मैदानतिरको दृश्य भयो भने यो 60,000 स्क्वायर फिटतिरको एउटा हाम्रो यो 4 नम्बरमा बल्नेछ र अर्को बल्नेछ साथीहरू यो 5मा र यो एउटा 6मा र 1 गरेर टोटल चारवटा हाइमास्ट पोलतिरको फ्लड लाइट बालिनेछ आज।
दर्शकबिन, एकचोटि म यो स्टोजोनतिरको प्याराफिटबाट तपाईँहरूलाई सम्पूर्ण यो दृश्य देखाउने छु। यो मैदानसहित यो कुर्सी जडान। यहाँ अब झिसमिस साँझ परिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो कुर्सीतिरको दृश्य, यो स्टोजोनतिरको दृश्य हो। र यही स्टोजोनको साइडमा पनि देख्न सक्नुहुन्छ 3 नम्बरमा हिजो मात्रै यो ठड्याएको हाम्रो हाइमास्ट पोल जुन राष्ट्रिय झन्डासहितको। लगभग साँझ परिसकेको छ। मैदान अलिकति भए नि हरियाली देखिएको छ। साइडतिरको यो कुर्सी जडान प्यारापिटको दृश्य भयो। साथीहरू, यो हो हाम्रो अहिले लाइट बाल्नु, यो फ्लोर लाइट बाल्नुभन्दा अगाडिको दृश्य जुन यो स्टोजोनको प्याराफिटको साइडबाट तपाईँहरूलाई देखाइरहेको छु। यो 4 नम्बर, 5, 6 र 1 गरेर यो चारवटा हाइमास्ट पोलमा फ्लोर लाइट बालिनेछ भने यो 2 र यतापट्टिको 3 चाहिँ बाल्न बाँकी छ र यसमा लाइटहरू नै जोड्न बाँकी छ। अन्यमा चाहिँ लाइट जडान भइसकेको छ भने यो दृश्य पनि चारवटै लाइट बलेपछिको दृश्य तपाईँहरूमा देखाउने नै छु। यो सुन्दर त्रिवि क्रिकेट मैदानको यो प्राङ्गणमा देखिएको दृश्य। दर्शकबिन, यो 3 नम्बरमा रहेको हाइमास्ट पोलमा जुन यो झन्डा जडान गरिएको छ त्यसमा एउटा लाइट राखिएको छ, रातो लाइट भने त्यो लाइटले चम्किएको यो चन्द्र सूर्य सहितको टुप्पोमा रहेको हाम्रो राष्ट्रिय झन्डा यसरी फरफराइरहेको छ। 1 नम्बर, यो 6 नम्बर, यो 5 नम्बर साथीहरू, यो चाहिँ 4 नम्बर, यो 3 नम्बर, यो चाहिँ 2 नम्बर।